केशवटार सामुदायिक हाेमस्टे यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। केशवटार सामुदायिक हाेमस्टे स्थापना 2074 ब्याच 14 केशवटार तनहुँ। तपाईहरूलाई यो केशवटार सामुदायिक होमस्टेमा स्वागत गर्न चाहन्छौँ। आज यहाँ केही पाहुनाहरू आउने भएको उनीहरूले यहाँका सामुदायिक होमस्टेका सदस्यहरू यस ठाउँमा काम गर्नका लागि विभिन्न किसिमको खाजाहरू बनाउनका लागि यहाँ सबैजना उपस्थित भएको छ। म उहाँहरूको कामहरू तपाईँहरूलाई भिडियोमा देखाउने छु। तपाईँहरू पनि यो होमस्टेको लागि फुल गाँच्दैछ, फुलका माला त्यता अगाडि गाँच्दैछ भने यो सानो सङ्ग्रहालय हो। यो तयारी हुँदैछ तर यसको पूर्ण रूपमा तयारी भएको छैन। र यहाँ चाहिँ विभिन्न किसिमको हाम्रो यहाँ सामानहरू, पुराना सामानहरू झुन्ड्याएर राखिएको छ भने होमस्टेको एकजना सदस्य दिदीले यहाँ फुस्री अथवा टोपरी बुन्दै हुनुहुन्छ। आज कतिजना पाहुना आउने कुरा छ अरे? 20जना पाहुनाहरूलाई यहाँको आजको यो खानाहरू, यहाँ बनाएको परिकारहरू, लोकल परिकारहरू बनाउँदैछ। म तपाईँहरूलाई यी कुराहरू सबै देखाउने छु। बाह्र पोल्दै हुनुहुन्छ हाम्रो यस केशवटार सामुदायिक होमस्टेका सदस्य मित्रहरूले, दिदीहरू, माइजूहरूले। के के को हो नि बाह्र?
मासु।
मासको के के मिसाएको हो नि?
मासु मात्रै।
मास मात्रै हो?
अरू केही मिसाउने हो?
मास मात्रै हो?
मासु मात्रै हो।
तेसोवाले
तेछो।
हो?
हामी त अर्ग्यानिक बनाउँछ के।
डाँडे छ कि
आज छ नि सिले।
अर्ग्यानिक?
सिरीमा खानु के है? डाँडे छ नि त, ल भएछ। डढेको त नडढेको
आहा, धेरै खान मन लाग्यो।
चाख्नु चाखेको दुवा काट्नु।
खुला हाँसी र वासी चाहिँ
तपाईँहरूले कहाँ सिक्नुभयो नि यो बाह्र बोल्न चाहिँ?
हङकङमा। हाम्रै बाउबाजीले सिक्यो, बजै बाजीले सिक्यो।
हङकङमा सिकाएको। अब सिद्धिनु लागेको हो,
यो डढेको जति लाग्यो।
सिद्धिनु लागिसकेको छैन भन्दा नि। अनि चाख्दैछु है। आजको पाहुनाहरू चाहिँ एकदम रमाउने भयो। यो अब यो बाह्र चाख्दा यति मिठो छ कि। अनि सेलरोटी पोलेर भ्याइसक्नु भयो,
छैन।
पोल्नै
अब पोल्दैछ।
यो भ्याएपछि पोल्ने
यो चाहिँ बाह्र हो, बाह्र भएपछि सेलरोटी पोल्ने हो।
है। होटललाई त
यो पाहुनाको डिमान्ड अनुसार हो कि यत्तिकै पोलिदिनु भएको नि?
यो त खाजाको लागि पोलेको हो।
खाना त खानाको लागि त हो नि। पाहुनाले यस्तो बाह्र बनाउनु है हामीलाई भन्नुभएको थियो कि तपाईँहरूले आफ्नो तपाईँहरूको परिकारभित्र परेर पोल्नु भएको हो कि यो?
ओ परिकारभित्र परेर।
खाजा बनाउनु थाहै छैन,
तपाईँहरूको यो डिमान्डभित्र परेर कि तपाईँहरूले यो जो पाहुना आउँदा नि पोल्नुहुन्छ?
मैले थाहै छैन।
जो पाहुना आयो नि पोल्छ के, जो
छिटो बोल्नुहोस्।
पाहुना आउँदाखेरि खाजा दिने भनेर पोल्ने हो कि यो
पाहुना आयो नि पोल्छ।
ए
आउने बित्तिकै खाजा दिने हो कि?
यो खाजाले तपाईँहरूले स्वागत गर्नुहुन्छ। अनि के के दिनुहुन्छ नि यो के अरे माससँग?
खाजा यो र मास र गुन्द्रुक र भट्टको
यो बाह्र र गुन्द्रुक
अचार।
गुन्द्रुक र भट्टको अचार।
रोटी पनि दिनुहुन्छ।
रोटी दिने हो। कति कति पुग्छ अब
तपाईँहरू चाहिँ यो जो आए पनि यो चाहिँ पोलेर दिनुहुन्छ होइन त?
पोलेर दिने।
अनि मासुहरू चाहिँ बल्ल उनीहरूले भनेअनुसार काट्नुहुन्छ कि कस्तो?
उनीहरू भने अनुसार काट्ने हो। कुखुराको भाले चाहिँ हाम्रो उसमा दिने होला नि।
ए ल।
होइन, एकचोटि यो सुँगुर कस्तो छ यसो हेर्नुहोस्। एकछिन पछि त अब यसलाई हामीले हेर्न पाउँदैनौँ क्या।
पाहुनाको डिमान्ड अनुसार पोल्न खोज्नु भएको के अरे पोलेर दिने हो कि डिमान्ड अनुसार हो?
डिमान्ड अनुसारले हजुर, हजुर डिमान्ड अनुसारले हो,
यो माछा मासु चाहिँ डिमान्ड अनुसार हुन्छ है।
डिमान्ड अनुसारले हुन्छ।
अनि बाह्र रोटीहरू चाहिँ आफ्नै तरिकाले दिने हो त्यो चाहिँ?
त्यो डिमान्ड हजुर, डिमान्ड हुँदैन, त्यो चाहिँ हाम्रो पहिला सुरुमा होइन एउटा
हाम्रो कम्प्लिमेन्ट्री हो,
कम्प्लिमेन्ट्री हो।
हजुर।
अतिथि सत्कार गर्ने काम हो क्या हाम्रो।
ए अनि आजको डिमान्ड चाहिँ के के रहेछ त उहाँहरूको?
भाँडा रोटी र अनि त्यहाँबाट बुलुङ उहाँको चाहिँ अब सुँगुरको के अरे लोकल सुँगुरको चाहिँ के अरे सेकुवा,
अब अर्ग्यानिक भनेको अब हाम्रो
हजुर हजुर,
खसीको सेकुवा, अनि त्यसको बावजुद अनि त्यहाँबाट लोकल कुखुराको चाहिँ झोल मासु खाने।
बोको हो
झोल मासु।
लोकल लोकल बङ्गुरै हो।
यो चाहिँ खसीको मासु चाहिँ होइन, यो बोकोको मासु हो।
यो गनाएको बोसो बोका हो फेरि अर्को होइन।
यो बोका एकदम।
5 वर्षे पुरानो।
लोकल।
ए अनि विशाल सर सन्चै हुनुहुन्छ?
हजुर हजुर सर।
हजुर पनि आज चाहिँ होमस्टेमा काम गर्नु आउनुभएको हो?
हजुर।
हजुर त खतरा कुक हो। आजको परिकार चाहिँ कस्तो तरिकाले बनाइदिने भन्ने सोच्नु भएको छ?
यो त मलाई कसरी हो यो चाहिँ थाहा छैन, ठुलो मम्मीहरूले बनाउनुहुन्छ, जस म चाहिँ सहयोग गर्दिनँ भनेर आएको।
यो लोकल सुँगुर हो?
हजुर।
एकदमै।
ए यो पुरै डिमान्ड हो कि कसो हो?
उहाँहरूले चाहिँ कति गर्नुभएको छ, 5-7 धारी उहाँले भन्नुभयो अतिथिहरूले।
हजुर हजुर,
अनि त्यसको बावजुद चाहिँ अब हामी चाहिँ अब त्यसमा चाहिँ फेरि डिभाइड गरेर चाहिँ हामी अब सदस्य लगायत।
भनेपछि अनि सदस्यहरूले खाने नै, सदस्यहरूले बाँडेर खाने, अनि सदस्यहरूले बुट्टा चाहिँ सदस्यहरूले खाने भयो, अनि उनीहरूको चाहिँ छुट्टै यिनीहरू पोलेर खाने डिमान्ड उनीहरूको।
हजुर हजुर।
ए ल बधाई छ। भनेपछि यो कति वर्षको सुँगुर हो?
यो 9 महिना भयो बाबु।
9 महिनाको हो।
हजुर हजुर।
9 महिनाको सुँगुर है। यो लोकल सुँगुर है, एकदम प्योर लोकल सुँगुर।
लोकल, प्योर लोकल।
हेर्नुहोस् तपाईँहरूलाई यस्तो मासु पल्टाएर देखाउनुहोस् त मामाश्री।
हजुर
यो बुङ्गुरहरूमा बोसो धेरै हुन्छ भने अब यसमा नि बोसो त हुन्छ अलिकति, यो मासु नै रातो हुन्छ। यो के अरे के भन्छ यो लोकलको चाहिँ है।
लोकलको
अनि यहाँ चाहिँ मुटु कलेजहरू छ। ए खसीको चाहिँ कति किलो सबै काटेको हो?
यो सबै होइन, आधी चाहिँ अब बाहिर बिचारा होइन, उनीहरूको माग अनुसारले 4 धानी उहाँहरूलाई, अरू 4 धानी बाहिर बिक्रीमा आधी आधी।
हजुर, हजुर हजुर
होमस्टे मेम्बरहरूले नै उठाउँछन्।
हजुर। अनि हामी होमस्टे मेरोमा कतिजना छौँ?
हामी 14 जना हो कि 16 जना हो?
हो, पहिला त एकदम
15 जना।
15।
धमाका चलेको थियो नि होइन, यो कोभिडले गर्दाखेरि है, नत्र त यहाँ पालै पाउँथेन होइन।
कोभिडले सब हेत्तेरी कोभिडले हामी एकदम
विशेष गरी हाम्रो यो केशवटार होमस्टेमा चाहिँ कस्तो किसिमको पाहुनाहरू आउँछ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हाम्रो होमस्टेमा चाहिँ अहिलेसम्म चाहिँ फिलहाल चाहिँ आन्तरिक पाहुनाहरू चाहिँ धेरै छन्, बाह्य पर्यटकहरू।
भन्नाले अब यहाँको कल्चर हेर्न आउँछ कि यहाँ खानाको लागि आउँछ कि यहाँ लोकल कुराहरू खानाको लागि आउँछन् कि के को लागि बढी उहाँ प्राथमिकता दिएको जस्तो लाग्छ तपाईँलाई कि अहिलेसम्म बुझ्दाखेरि?
अब हाम्रो चाहिँ हामीले कुनै पनि कामहरू गर्दाखेरि चाहिँ अर्ग्यानिकैको फुड्सहरू खुवाउँछौँ उहाँहरूलाई। अनि त्यसको बावजुद चाहिँ अब उहाँहरूको डिमान्ड अनुसार चाहिँ उहाँहरूले के के चाहनुहुन्छ हाम्रो आफ्नो सांस्कृतिक झलकहरू पनि देखाइन्छ। अनि त्यसको बावजुद हाम्रो कल्चर भन्छ नि, झ्याउरे, अनि त्यहाँबाट त कौरा, उहाँहरूको डिमान्ड अनुसार चाहिँ हामी चाहिँ उहाँको पूर्ति गराउँछ, पुरा हुन्छ।
सांस्कृतिक झलक भनेको तपाईँहरूको चाहिँ आमा समूहहरूद्वारा झ्याउरे। ए त्यो पनि पुरा हुन्छ। आजको पाहुनाले चाहिँ के के डिमान्ड गरेछ?
आजको पाहुनाहरूलाई चाहिँ अब विशेष गरेर उहाँहरूले चाहिँ अब यसो झ्याउरे स्याउरे गर्ने, अनि त्यहाँबाट त अब उहाँहरूले चाहिँ कौराको चाहिँ डिमान्ड गर्नु भएन के अरे, अझ गरिहाल्नु भयो भने त्यसको पनि अब हामी उपलब्ध गराइदिन्छौँ।
ए ल ल ल, हो दुईवटा हो लोकल कुखुरा, यो दुईवटा लोकल कुखुरा हो।
हामी जतिखेर पनि हामी रेडी छौँ।
यो चाहिँ के अरे बुङ्गुर सुँगुर नखानेलाई हो।
ए बुङ्गुर नखानेलाई।
हो। अनि हजुर पनि यस होमस्टेको सदस्य यता? हजुर हजुर,
म यहाँको उपाध्यक्ष हो।
उपाध्यक्ष हो। धेरै राम्रै पद हुनुहुँदो रहेछ तपाईँ। यो झिरले उनेर मारेको हो?
हजुर हजुर, हाम्रो चाहिँ त्यो कटिङ चाहिँ हुँदैन।
जोख्ने भाँडा ल्याउनु भयो भएन?
ल्याउनु भएको
ए भनेपछि अनि हजुरको शुभ नाम? हजुर
पूर्णबहादुर कि धनबहादुर हो?
जे भने भयो,
जे भने नि भयो। हजुरको शुभ नाम भन्नुहोस् न। धनबहादुर होइन? हजुर पनि यस होमस्टेको सदस्य।
सदस्य भनौँ न।
अनि मेरो बुझाइमा यदि सानसानो आयो भने चाहिँ यहाँकै आमा यहाँकै समुदायको यो होमस्टेको के अरे आमा के अरे सदस्यहरूले भ्याउनुहुन्छ होइन। यदि अलिकति ठुलो ठुलो डिमान्ड आयो भने चाहिँ तपाईँहरू छोरा मान्छे पनि लाग्नुहुन्छ होइन त?
होइन, अब हामी चाहिँ कटिङ मिटिङमा चाहिँ अब हामीले चाहिँ अब आइमाईहरूबाट महिलाहरूबाट चाहिँ अलिकति ऊ हुँदैन।
अब हामीले कटिमिटी गरिदिन्छ अनि उहाँहरूले चाहिँ पकाउनु सकाउनु उहाँहरूले गर्नुहुन्छ पाण्डे बाबु।
हजुर।
अनि त्यहाँबाट चाहिँ त हामी चाहिँ माल चाहिँ के अरे सामानहरू सब रेडी गरेर राखिदिन्छौँ।
यो राम्रो सतमसी
ए
यो गर्छु कि मैले नानी, मैले टुक टुक पारेर तिमी च्याक च्याक बनाएँ।
ल, अब यो भुट्टाको लागि काट्नु भएको?
हजुर हजुर, यो
ल ल ल, अझ भुट्टा फेरि पकाउनु पर्छ है, दामी आउनु आउँछ भुट्टाको भिडियो चाहिँ।
हाम्रो सिस्टम के छ भन्दाखेरि के अरे बङ्गुर सुँगुरहरू काटेपछि टाउको चाहिँ नदुख्ने चलन छ।
हजुर हजुर भन्नुहोस्। हजुर
त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ त्यहाँ भुटुवा खाने प्रचलन छ पहिलेदेखिको।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब भुटुवातिर लागिएछ।
हजुर
अब भुटुवा चाहिँ बनाइन्छ अनि त्यहाँबाट हामी जति काम गर्ने मेम्बरहरू छौँ त्यसले चाहिँ फेरि अब बनाएर खाइन्छ एउटा खाजा।
हजुर नमस्कार। ए हजुर पनि यस केशवटार होम के अरे सामुदायिक यो होमस्टेको मेम्बर होइन, सदस्य?
ए नमस्कार सर, नमस्कार। म यस सामुदायिक केशवटार सामुदायिक होमस्टेको म संस्थापक अध्यक्ष हो र आज चाहिँ डमौलीबाट पाहुनाहरू आउँदै हुनुहुन्छ है।
हजुर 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 हजुर
डमौलीबाट पाहुनाहरू आउँदै हुन्छ, त्यसैले उहाँहरूको स्वागतको लागि र उहाँहरूको लागि विशेष चाहिँ लोकल परिकारहरू यहाँ तयारी हुँदैछ, जसको लागि एउटा लोकल सुँगुर, लोकल बोका, लोकल भालेहरूको चाहिँ परिकार लगभग लगभग अब यहाँ तयारी अवस्थामा छ।
हजुर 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 हजुर।
अब 5 बजे हाम्रा डमौलीबाट पाहुनाहरू आउँदैछन्।
अब यो कोभिड खोलेपछि त अब पाहुनाहरू आउने क्रम भइरहेछ नि होइन?
पाहुनाहरू धेरै सम्पर्कमा आइरहनु भएको छ। अब हामीले नै अलिकति रोकेर अब अलिकति कोभिडको कारणले अलिकति रोकिया हो, तर अब चाहिँ अब अहिले सबै अब यातायात, बजार, शिक्षा सबै खुलिसकेको हुनाले अब हामीले हाम्रो होमस्टे पनि केन्द्रीय होमस्टे व्यवस्थापन जुन एउटा सङ्घले पनि अब खोल्ने निर्णय भएको हुनाले अब हामीले चाहिँ अब यसलाई अब आधिकारिक रूपमा अब ओपन गर्दैछौँ अब का दिनबाट उता चाहिँ।
हजुर हजुर। विशेष गरी कस्तो खालको पाहुनाहरू आउँछन् हाम्रो यो केशवटार होमस्टेमा?
विशेष गरी अब
पोहोर कस्तो थियो यो के अरे होमस्टे आउने तुलना?
हाम्रो अब आन्तरिक पाहुनाहरू नै बढी छन् होइन।
हजुर
आन्तरिक पाहुनाहरूमा पोखराबाट अनि डमौलीबाट विशेष गरी चाहिँ डमौलीबाट केशवटार चाहिँ 14 किलोमिटर मात्रै को दूरीमा भएको हुनाले अब डमौलीमा दिनभरि व्यापार गर्ने, त्यहाँको व्यापार व्यवसायहरू, त्यहाँको चाहिँ अब लायन्स क्लब, रोटरी क्लब लगायतका विभिन्न चाहिँ अब सहकारी संस्थाका चाहिँ मेम्बरहरू यहाँ चाहिँ ग्रुपका ग्रुप आइरहनु भएको छ।
हजुर हजुर।
अनि क्याम्पसबाट नै आइरहनु भएको छ। पोखराबाट चाहिँ ट्र्याक्टर व्यवसायी लगायत पृथ्वीनारायण क्याम्पसका समूहहरू पनि यहाँ आएर गइसक्नु भएको छ। र उहाँहरू यो लकडाउन नभएको भए नेपाल भिजिट इयर 2020मा अत्यन्तै धेरै चाहिँ माग आइराखेको थियो। अब यो लकडाउनको कारणले, कोभिडको कारणले चाहिँ अब हामीले यो अहिले बन्दै गर्न परेको थियो र अब चाहिँ हामीले सुरु गर्दैछौँ। त्यसैले अब सबै
कस्तो छ यो होमस्टेको भविष्यपछि तपाईँलाई चाहिँ कस्तो लाग्छ यो चाहिँ
होमस्टेको भविष्य जहाँसम्म लाग्छ अब केशवटारको राम्रै छ, किनभने यो
हाम्रो केशवटारको, यो केशवटार होमस्टेको कतिवटा यो 14मा कतिवटा होमस्टे छ?
14 नम्बर वडामा दुईवटा होमस्टे छ, एउटा कुलुङ सामुदायिक होमस्टे र केशवटार सामुदायिक होमस्टे।
हजुर हजुर
अब कुलुङमा पनि राम्रो छ, प्राकृतिक सुन्दरता बढी छ र अलिकति पहुँच र अलिकति यातायातको सरलता, सुविधा र सबै कुराले सुविधा चाहिँ केशवटार भएको हुनाले अलिकति चाहिँ भिजिटरहरूको रोजाइ चाहिँ अब केशवटारलाई नै बढी गरेको छ र यहाँको मेम्बरहरू पनि एक्टिभ छ र यहाँ एकदमै सुरुदेखि नै यहाँको मेम्बरहरू आफै कसिएर अब यहाँको चाहिँ स्थानीय चाहिँ परिकारहरू बनाउने, पाहुनाहरूलाई खुवाउने, पाहुनाहरूलाई चाहिँ सन्तुष्ट गर्ने कुरामा हाम्रो मेम्बरहरू अत्यन्तै चाहिँ क्रियाशील भएको हुनाले पनि अब केशवटार सामुदायिक होमस्टेको।
हजुर हजुर। आहा, ल हाम्रो माइजू असाध्यै सिपालु हुनुहुँदो रहेछ।
कति राम्रो भयो।
के अरे रोटी पोल्नको लागि, बाह्र पोल्नको लागि अघि पनि उहाँले नै बाह्र पोल्नु भएको, अहिले पनि उहाँले नै रोटी हाल्नु भएको छ।
त्यो
कति मजाले मिलाएर हाल्नु भएको, मान्छे जस्तै राम्रोसँग रोटी पोल्नु हुँदो रहेछ हाम्रो माइजूले। चिनी हालेको कि नहालेको?
हालेछ
हालेछ। अनि के के हाल्नु भएको छ नि यो रोटीमा? के के हाल्नु भएको छ?
घिउ र चिनी
घिउ र चिनी, औषधि सिमलको छैन?
हाल्दैन, केही पनि हाल्दैन।
घिउ र चिनी मात्रै हो? ए फेट्नु त माइजू,
यस्तो राख्यो,
फ्याट फ्याट गर्नु न,
यस्तो फ्याट फ्याट गर्ने हो, गरेर राखेको के पर्दैन गर्नु।
यता गर्नु न।
फ्याट फ्याट
यसो गर्ने
नभए ल हाल्नु अब।
तेल भएन के दिदी?
तेल थोरै भयो।
तेल थोरै भयो के?
इना के
कान्टो कान्टो मिनी
आत्ताल खाने अनि खाने
इना रङ सकेन
उसी जिरे जान खाने।
तेल थोरै भएर के है
माइजू, माइजू, हजुरले कति वर्षदेखि रोटी पोल्नु भएको नि?
ए म त पोलेको छैन रोटी त, भर्खर सिकेको,
तपाईँ कति वर्ष पुग्नुभयो? 35?
अब 50 वर्ष पुग्नु
सानैदेखि पोल्नु भएको तपाईँले रोटी?
होइन, भर्खर सिकेको के मैले त।
भर्खर सिकेको हो? तैपनि सिक्दा पनि राम्रो पोल्नु हुँदो रहेछ त।
तेल भएन,
यो चाहिँ नदेखाउँ क्या,
रोटी ऊ धेर भएको कि घिउ धेर भएको कि?
खोसी चाहिँ मत नगर। कुखुराको मासु आफैले काट्नु भएको छ, कति सक्रिय हुनुहुन्छ हाम्रो यस केशवटार सामुदायिक होमस्टेका सदस्य श्री, हजुरको शुभ नाम?
आशा
आशा थापाले। उहाँ त गीत गाउनु पनि च्याम्पियन हुनुहुन्छ।
हो सबै कुरा।
अनि यो चाहिँ मुछेर राख्ने,
यो चाहिँ सेकुवाको लागि मुछेर राख्ने, उनीहरू आफैले पोल
सेकुवा बनाउनु, उहाँहरूले सेकुवा खानको लागि डिमान्ड गर्नुभएको छ होइन?
अझै हाल्नु न।
यो गुन्द्रुक हो बिजन भएको, यसलाई साँधेर हो अचार बनाउने।
गुन्द्रुक भिजाएको साँधेर अचार बनाउने।
त्यसो चट्ट यहाँ भाँडाहरू यसरी सजाएर राखिएको छ, चिटिक्क पारेर। यो डिस्कहरू यसमा खानाहरू राखेर दिनको लागि यहाँ गिलासहरू छ। धेरैजसो पाहुनाहरूलाई यहाँ चरेसको थालमा दिने गर्दछ। चरेसको थालहरू यहाँ प्रशस्त पाइएको छ भने गिलासहरू पनि यहाँ टन्न पाइएको छ। यहाँ बोड्कोहरू, यही किसिमको बोड्कोहरू पनि राखिएको छ। यहाँ ग्यास चुलो र बाहिर आगोको लागि पनि आगो चुलो र ग्यास चुलो।
त्यसको हात पनि पोल्यो।
यहाँ खसीको भुट्टा पाक्दैछ यहाँ। भन्नाले उहाँहरूलाई दिने पनि तरिकाले पकाएको यो।
यो चाहिँ उनीहरूलाई दिने, हामीले खाने होइन, उनीहरूलाई दिने यो त।
ए यो भुट्टा होइन, यो उनीहरूलाई यो खसीको मासु नै, यसलाई चाहिँ भुट्टा तरिकाले भुट्नु भएको, झोल नबनाउने रे, ए रगत हाल्ने रे।
उनीहरूलाई झोल नबनाएर रगत हाल्ने अरे।
ए कति किलो यो?
अब आधा आधा बनाएको भन्थ्यो कि आधा सेकुवाको लागि, आधा यो भुट्टाको लागि।
ए तर अलिक फुलेर धेरै देखेको होला होइन।
फुलेर धेरै देखाएको। अब मसलाहरू हालेको छैन के अरे।
यो चाहिँ खसीको भुट्टा हो होइन। कतिजना पाहुनालाई? 16-17 जना पाहुनालाई होइन, लगभग 20 जना पाहुनालाई होइन।
सब
अनि यो चाहिँ 20 जना पाहुनालाई चाहिँ यो भुटेको, यो खसीको भुट्टा भुट्दैछ यहाँ। र यतापट्टि रहेको छ यिनीहरू प्याजहरू मसला राखेको छ, अझै पाकेको छैन है।
पाकेको छैन, भर्खर बसालेको।
हो, घरबाट ल्याएको हो।
1900 ग्राम निर्मलाको, रोमेको 1500 ग्राम।
अनि यो नि भुट्ने कि कस्तो हो यो पनि?
यो चाहिँ झोल बनाएर हाम्रो तर्फबाट दिने।
ए हाम्रो तर्फबाट यो चाहिँ यो होमस्टेको तर्फबाट चाहिँ झोल बनाएर यो चाहिँ खानासँग दिने, दाल नबनाउने।
दाल नबनाउने, दाल बनाइदिन गर्नु त।
ए सीता थापा, सीता देवी तिवारी।
सीतादेवी तिवारी दाहाल।
हजुर
अनि टपरीमा दिनुको मुख्य कारण चाहिँ हाम्रो स्थानीय उसलाई प्राथमिकता राख्ने भनेर हाम्रो यहाँको ऊ चाहिँ त्यही छ के, टपरीमा दिने अनि स्थानीय परिकारहरू बनाएर दिने हाम्रो होमस्टेको।
हजुर, मुख्य विशेषता नै होइन। अनि यो माला चाहिँ जतिजना पाहुना आउँछ उतिजनालाई लगाइदिने हो, त्योभन्दा ओभर चाहिँ बनाउनुहुन्न।
हो।
यो तपाईँले यो माला उन्नुभयो होइन आज होइन, यो ठिक छ। अनि तपाईँले यो सधैँ फुलको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ? अरूको चोरेर ल्याउनु भएको छ कि आफ्नो घरबाट ल्याउनु भएको छ कि के गर्नुभएको छ होइन?
आफ्नो आफ्नो बारीबाट ल्याउने।
भोलि पर्सि गएर होमस्टेले फुल चोरेर भन्ने त पर्दैन नि तपाईँहरू सबैले।
पर्दैन।
यहाँ फुल उनेर राख्नुभएको रहेछ, कति राम्रो फुलमाला हेर्नुहोस्।
15 जना आउने अरे, 18 भइसक्यो। यस्तो राम्रो राम्रो यी हेर्नु कति राम्रो।
1 2 3 4 5 6 7 8 9, 9वटा फुल उनाएर राख्नु भएको छ।
यता छ
अनि यता 10 11 12 13।
ए
हाम्रो होमस्टेमा, सामुदायिक होमस्टे यो विशेष कुनै जातीय छैन है यसमा है, सबै जातहरू मिसेको छ होइन।
हो।
ब्राह्मण पनि छ, दलित पनि छ, अनि मगर पनि छ होइन, गुरुङ चाहिँ छैन है।
बिस्तारै बिस्तारै यहाँ सामानहरू ल्याउने क्रम रहेछ। यहाँ रहेछ लालटिन रहेछ, अनि यो खैजरी भइहाल्यो।
यो पनि देखाइदिउँ।
यो खैजरी चाहिँ बच्छ है, फेरि यो साँच्चीकै खैजरी बच्छ यो चाहिँ
सुराई होइन
त्यो म लिन्छु, यो तैँले लिने भयो।
है। यहाँ एउटा ठुलो खुर्पा, एकदम लामो खुर्पा पनि रहेछ। देखाइदिनु त दिदी, देखाउनु त खुर्पा, उचाल्नु न।
देखाइदियो। ल उचाल्दै त भाउजू सिउ झिकेको यहाँ
तिनवटा उचाल्ने क्या निस्क्यो।
लामो खुर्पा रहेछ, हेर्नुहोस् कत्रो खुर्पा छ।
सङ्ग्रहालयमा राख्ने
बा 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 बा, कति किलोको होला यो? यो चाहिँ काट्ने हो कि सजाउने हो? यस चाहिँ सजाउने।
सजाउने
अब यत्रो काटेर नि के हो र है।
के काट्ने हो यसले खै
धनबहादुर विकद्वारा उपहार दिएको खुर्पा रहेछ है।
ले उपहार दिएको के कानुन रहेछ के
आहा, ल खुसी लाग्यो। अनि यहाँ खुर्पिटो पनि रहेछ,
त्यही खुरपुटेमा हाल्ने भनेको अटाएन
अनि यो चक्टी, सानो चक्टी पनि रहेछ, चक्टीहरू रहेछ, यहाँ फ्या रहेछ, अनि यो ठेकी रहेछ है।
ठिकै। यता पनि
धनबहादुर विकले धेरै कुराहरू दिएको रहेछ है। अनि यो ढिम्री बत्ती पनि रहेछ, यहाँ छतरी पनि रहेछ यहाँ, अनि नाङ्लो पनि
मरेर दिएका
धनबहादुर बिका दिएको हुँदा के त सबैले दिएको हुन्छ।
रहेछ, अनि यहाँ ढाक्रे पनि रहेछ सानो। आहा, कस्तो रमाइलो, कति राम्रो।
यो त।
बब्बाल एकदम मिठो रहेछ। तपाईँहरू यो होमस्टेमा आयो भने तपाईँहरू यहाँको रोटी, यहाँको बाह्र, यहाँको खानेकुरा पाउनुभयो भने तपाईँहरू पल्किनुहुन्छ।
ए कान्छीलाई छुट्टी आउँदाखेरि
एकदम मिठो लाग्यो। 18 धानी भएको छ है। अब कसो गर्ने त यसलाई? सबै 18 भएको लाउने।
हजुर 18 भएकै लाग्दैन भयो।
ए भैँसहरू मामा र म मेरे त्यो रोटी बनायो
ल पेटी
अब को कोले कति कति धान लानु पाउनु भयो त?
अब
ए माइला बहिनी घाँस बाख्रा घाँस काट्न जाने
यहाँ कसैले धार्ने कसैले बेसौली
त्यो अहिले के भनेको
हामीलाई धानी पुग्छ?
धार्ने पुग्छ।
त्यो टावरमा
ल
चित्र कराइरहेको थियो, ढुङ्गा लिएर गएर बोक्नु पारे यार हातले यार। कसले? भैँसुर मामाले पहिला
त्यसो ल त्यसो गरौँ, यो ट्याक्कै राख्यो अनि भात
फेरि हो तपाईँहरू दाल खालको
यतिको नै भयो हुन्छ अङ्कल?
हामी हाम्रो सबै अब हामी त ऊ नै हुन्छ के र नि
अङ्कल यतिको हुन्छ?
हुन्छ।
हुन्छ हुन्छ हुन्छ, अलिकति राख्यो हुन्छ। ल
रानी खिची काँटा
काट न नाडी, मैले मात्रै काट्ने हो र।
होइन, केही अचानक भएन कि केटा हो यार। अब के को अलिक खाना खै अचानक मणिमा क्या हो र।
हड्डी नि हो।
हजुर।
सर त्यो खुर्पा दिनु मिल्छ हजुर मलाई? ए म जम्ती जम्मा हान्नु पर्छ होइन।
बिहान 18 धानी भयो।
हजुर 18,000
हजुर लाने नलाने मासु लाने हो?
लाने छ, लाने म लान्छु होला, एक धार्नी लान्छु।
खै तपाईँ त घरमा त एक्लै नि त खाने मान्छे फेरि।
हो नि, एक्लैले अब पछिसम्म हुँदै जस्तो खानु।
मारु यार
तपाईँ दुबई हुनु बस्नु भएको?
हो 5
दुबईमा बुङ्गुरु मासु पाउँदैन है?
7 पाइन्छ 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 7
हो,
महँगो पाइन्छ।
7 महँगै हुन्छ।
महँगो पर्छ? किलो अनुसार हुन्छ कि कस्तो?
हुन्छ किलो जोखेर त्यो बनायो भने चाहिँ प्याकेट हुन्छ, त्यो प्याकेट जस्तो भने त्यस्तै।
यहाँको आजको यो होमस्टेमा काटेको यो बुङ्गुर सुँगुर, लोकल सुँगुरको मासु पाहुनाहरूको लागि 4 धानी राखिन्छ भने अरू सबै चाहिँ यहाँ बाँड्ने भन्ने कुरा भइरहेछ। यहीँ होमस्टेकै सदस्यहरूले आफ्नो आफ्नो घरमा खानाको लागि लाने भन्ने कुराहरू भइरहेछ। र हाम्रो टेकबहादुर थापा हुनुहुन्छ, एकदमै मासु काट्न सिपालु। उहाँले काटेको मासु यति मजाको हुन्छ कि लगभग जोख्नै पर्दैन। पिस हेर्नुहोस्, यस्तो मजाले पार्नुहुन्छ, यस्तो मजाले काट्नुहुन्छ है। उहाँ त के भन्नु, अब बुच्चरभन्दा नि राम्रो गर्नुहुन्छ।
होला हाँस्य बिहा मोमो
उहाँ एक किसिमको आफ्नै कुखुरा पसल भएको हुनाले पनि उहाँ बुच्चर जस्तै हो, तैपनि अझै राम्रो काट्नुहुन्छ।
आयो सीमारानी।
यहाँ रोटी पोल्दै हुनुहुन्छ, यस्तो मिठो तरिकाले रोटी पोल्नु भएको छ कि।
15 जना राखेर
15 जना।
अब खेप्ले रानी नाकुसिङ खैनाले ngaकिन सालो पुरिछ।
मेरो ढङ्गमा नै गएको।
सेन उसे दैको इम्पट्टि नुम्रा म्याकेन घेर्न त।
अब लगभग लगभग कामहरू भ्याउनु भयो तपाईँहरूले। अब तरकारी चाहिँ के नबनाइदिने अरे? साग होला, गुन्द्रुक।
उहिले त चढाएन।
बाँकी भुट्टा पाक्दैछ,
पाक्नु पाक्नु लाग्छ अब।
खसीको भुट्टा के के हालेर पकाउनु भयो नि?
खसीको भुट्टा रगत पनि छ क्या, रगत
र होइन भन्नाले के के कसरी कुन तरिकाले पकाउनु भयो तपाईँले?
मरमसलाहरू सबै।
सामुदायिक होमस्टेको भवन यहाँ यस्तो किसिमको रहेको छ यो भवन, र अलि टाढाबाट पनि खिच्न मिल्छ। र अहिले यो यसपालि बर्खाले पानी परेर यहाँ चाहिँ पहिरो गएको छ र यहाँ बन्दैछ, त्यही पनि यहाँ वाल थियो, यो वाल नै भत्किएर चाहिँ पहिरो गएको छ। अब फेरि बन्दैछ, बजेट परिसकेको छ, त्यसैले अलिकति नराम्रो देखेको छ, नत्र भने चाहिँ यहाँ बसेर ट्याक्क एकदम राम्रो देखेको थियो। यहाँ नजिकै बर्पीवलको बोट पनि छ भने यो केशवटारबाट अलिकति छुट्टै पनि रहेको छ। केशवटार बजार उता रहेको छ भने यतापट्टि तल्लो भेगतिर आउनुपर्ने हुन्छ। यो रहेको छ केशवटार सामुदायिक भवन, सामुदायिक होमस्टेको यो बस्ने अथवा आराम गर्ने, खाने अनि कार्यक्रम गर्ने ठाउँ रहेको छ। र यहाँका सामुदायिक होमस्टेका दिदीहरूले यहाँ यो ठाउँ मिलाउन गइराखेको छ। र तल फर्म राखेर फेरि माथि कार्पेट राखेको, एकदमै न्यानो, एकदमै रमाइलो, एकदमै सफा चिटिक्क परेको यो भवन रहेको छ। यो भवनको यो सभा कक्ष रहेको छ भने अब तपाईँहरूले यहाँबाट के देख्न सक्नुहुन्छ भने यो यसरी चाहिँ यहाँ किचन देख्न सक्नुहुन्छ। उहाँ किचनमा सफा गर्दै हुनुहुन्छ हाम्रो नेप्ली बुढी आमाले। ल यसरी मिलाउनु भएको छ। यहाँ तपाईँहरू कार्यक्रम गर्नको लागि यहाँ मादल अनि यो झुर्मा अनि यहाँ स्पिकर पनि रहेको छ। तपाईँहरूलाई स्पिकर, माइक र एउटा सानो लगभग 50 जना जतिको यहाँ कार्यक्रम पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले यो होमस्टेमा खाना आउन मात्रै नभइकन पनि यहाँ आफ्नो कुनै कार्यक्रम गर्नको लागि पनि तपाईँहरू यो भित्र पस्न सक्नुहुन्छ। यो भवनलाई, यो सामुदायिक भवनलाई भाडामा लिन सक्नुहुन्छ। होमस्टेमा तपाईँहरूले यदि पिकनिक गर्न चाहनुहुन्छ भने 2000मा पाउनुहुन्छ भने यहाँको 2000मा तपाईँहरूले यहाँको सबै भाँडाकुँडा, यहाँको ठाउँहरू सबै प्रयोग गर्नु पाउन सक्नुहुन्छ। अनि यो ठाउँको लागि मात्रै, यो बस्नको लागि मात्रै चाहिँ तपाईँले 1000 रुपियाँको भाडा पाउनुहुन्छ एक दिनको लागि। र फेरि भाग लाउँदैछ। ल भुटो पकाउनलाई तयार हुनु त। ल विशाल हेब्बी लाग्ने रहेछ क्या त्यो।
ठिकै ठिकै लाग्ने छ।
ठिकै ठिकै कसको नि यो?
खै कसको नि, यही थियो के अरे चलाइदिएको। यहाँ हाम्रो अङ्कलको हुनसक्छ, त्यो अङ्कलको होइन र अङ्कल? हाम्रो बेनाको
धनबहादुर सरको हो।
धनबहादुर सरको हो। ल ठिक छ। यो खुर्पा चाहिँ कसको नि? एकदम लाग्ने, एकदम लाग्ने रहेछ त।
मेरो आफ्नै हो सर।
हतियार लाग्ने भएन भने चाहिँ मजा आउन्न।
लाउनु अब सबै यो एकछिन हालिदियो, हड्डी एउटा खुट्टा एउटा।
फोक्सो त भुट्टामा हालिदियो भने थियो। ल
ल कुमारी हेर
ल है, यहाँ भाग हाल्दैछ मासीको 18 धानी। 18 धानी भनेको लोकल ठिक्क हो है। कति महिनाको जेठानी हो?
8 महिनाको।
8 महिनाको हो। ल अब यता रोटी पोलेर भ्याउनु लाग्छ। रोटी पोलेर भ्याउनु लागिसक्यो। आहा, त्यो त भित्र केही पकाएको छ भने भन्नुहोस् है। त्यो त खिचिसक्यो। ल यहाँ रोटी फुल्दैछ।
पिन घोरा के यी रैसी डेमी मकै सकेरमा पनि ये के डेम रे।
भने यतापट्टि यता चाहिँ मासुहरू काट्दैछ।
मासु काट्न सब सिपालु सिपालु छन्, कोही भाग हाल्न सिपालु छन् भने।
यसो काजमा आउला फेरि।
होला। ए
हौ ल, यहाँ चाहिँ भुट्टा पाक्दैछ, लोकल सुँगुरको भुट्टा। आहा, किन त आगो नगरालेको?
अघि टिप्नु लाग्यो क्या, बेसी जल्यो।
आया। यो पैसा लानु बेसार हाल्नु त। तिमीलाई चाहिँ कोइला बनाएर राखिदिनु पर्यो नि सेकको खानलाई।
कोइला बनाएर राखिदिनु पर्यो, कसरी हो त्यो मिलाउने?
चारपात।
यो पनि होला नि, यो पनि।
उयो इँटाहरू मिलाएर त्यो चारपाट यस्तो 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 तरिकाले बनाउनु त। अर्को तिमीलाई क्या तिमीलाई छेको सेका यसरी यसरी लान्छ तरिका, यस्तो तरिकाले तिम्रो होइन, यसो दुई कुना यसरी गरेर बनाउनु त।
ल यहाँ भुट्टालाई यहाँ चाहिँ लोकल सुँगुरको भुट्टा पाक्दैछ। यहाँ चाहिँ चट्ट लाएर यहाँ चाहिँ बेसार हाल्दैछ। अब यहाँ नुन पनि हालिसकेको छ।
हाल्दै म त।
सही नै बिर्स्यो झन्। हाम्रो अरू बेला मैले के भन्थेँ अरे, साउनी भन्थेँ है, अब भनिदिनु भएन। हाम्रो छ्यामाले असाध्यै राम्रो मासु काट्नुहुन्छ दिदीले, एकदम च्याम्पियन हुन्छ मासु काट्न चाहिँ। आन्ध्र हो त्यो लागि र आफूहरूको लागि पनि होइन त हिसाब, आफ्नोलाई पनि हो नि होइन, अरूको लागि भन्दा
बेच्ने आफ्नो लागि सबको लागि जसले खाए नि भयो।
जसले खाने भयो। आन्ध्र झन् कस्तो मिठो हुन्छ है माइजू है।
बास्रा बेसरी मिठो हुन्छ होला नि, धेरै मिठो बासा।
बढी भएको बिहान त्यो बढी भएको
त्यो पनि 18वटा बनाउनु
यहाँ राख्नु ल।
विशालले बराबर गरेर बराबर गर्नु त
हजुर
बराबर भएन
बराबर भएन भने भयो।
रहेछ है। के के हाल्यो अहिलेसम्म भुटामा? बिस्तार चलाउनु न। प्याज पनि हाल्नु अब त साह्रै बस्नु रहेछ, हालिदिनु।
कोइला खान त छिटो कोइला त किन होला।
अलि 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 पछि हाल्ने हो यो प्याज। भाउजू, ओ भाउजू, यो प्याज अहिले पछि हाल्ने हो यो अहिले हाल्ने हो? हेर्नुहोस् यहाँ लोकल सुँगुरको भुट्टा पाक्दैछ। यहाँ प्याज यो खुर्सानी काटेको छ अहिले पछि। 18 भाग आन्ध्र क्षमाश्री
आन्द्राको भाग लाउँदैछ।
यहाँ जोख्दैछ, जोख्न।
त्यो मार्छ नि यसकै लिए हुन्छ।
यसकै हेर्ने है। आटा
बा बा मासु त यहाँ काटिन्छ है अहिले। यही सबै सामान झ्याम झ्याम काटेपछि सजिलो हुन्छ, टाइम छ।
ल पाउँछ टेन्ट लिइदिनुहोस् न।
एक
कस्तो भयो?
होर्से
यसके
फेरि डोनी बस्ने यार,
एउटा चटो निकाल्नुहोस् न, बढी हुन्छ। ठिक छ,
मासु अन्तिम पटक जोख्दैछ यहाँ चाहिँ।
ल
होर्से त हुन्छ होला
धेरै नै छ।
निकाल्नु। हड्डी भएको हड्डी भएको निकाल्नु।
माखा त यार। हिजो मेसो हुन्छ।
अब ठ्याक्कै भुट्टा काट्यो।
दुर्गा सरले कहाँ त्यस्तो भन्नुभएको त नि, भन्नुभएको छैन।
यता दुर्गा सर त, दुर्गा सर यता। बुट्टा आगो बालेर राख्नुपर्छ पुरै।
अलि अघि भन्थ्यो, अहिले त सकिसक्यो, कान्छाले उठाइसक्यो नि। अघि भर्खरै भयो, दुई धारेसम्म बाँकी थियो। ए त्यो बरु अहिलेसम्म उठाइसक्यो।
के हो नि यो?
यो के को सेकुवा हो माइजू? बुङ्गुरको? यस्तो बुङ्गुरको नि सेकुवा हुन्छ? हो, ल चाखौँ है। यही सफा गऱ्यो भने चाहिँ यही भन्छ कि त्यसो मासु पोल्ने कि सफा चाहिँ हुनु पऱ्यो।
ए भ्याउनु भयो रोटी पोलेर? ए ल लानु। खोइ खोइ ल कानजेले भ्याउनु भयो?
कति राम्रो छ है मासु।
हो, फिनिस भयो?
फिनिस भयो।
हौ।
अब चाहिँ अब उठाउने।
मसला हाल्नु भयो? मसला।
एउटा मसला त हालेन। थप्नु पो थुप्रो रहेछ त, थप्नु त।
मिस ए भाउजू मुछ्नु भयो?
मुछ्ने हो।
मुछ्नु। के नि हुन्न, हाने बाउले हान्ने त अनि अलिकति बरु। मस्त मुछ्नुपर्छ है।
धेरै हुन्न यो भुटुवा, यो रगत
किन नहुनु, झन् धेरै भयो भने झन् राम्रो हुन्छ नि, के भयो त नि?
होइन, यसो नभए यसो गरौँ न, यसमा आधा हालेर आधा मासुमा त्यो हालिदिउँ न, फास्ट हुन्छ।
होइन, मासु त जम्मै सेकुवा मात्रै हो कि?
सेकुवा हो कि?
होइन, त्यो आन्द्रा, उनीहरूको आन्द्रा हुन्छ नि, आन्द्रा भुटिदिनु के।
आन्द्राको लागि राखिदिनु।
आन्द्रा राखिदिनु।
आधा त धेरै हुन्छ, अलिकति मात्रै राख्दैन, आधा त धेरै।
जम्मै भुटुवा
ए लागिसकेको रहेछ यार।
अझै हाल्नु हाल्नु, धेरै हुन्छ तिनीहरूलाई त। यहाँबाट त्यहाँ अलिकति मात्रै।
भयो भयो भयो। आन्द्रालाई चाहिँ त्यो ठिक छ, अलिअलि त हाल्नुपर्छ। आन्द्रा त्यो कलेजोहरूलाई ठिक छ हुन्छ।
यसको रगत धेरै रहेछ क्या है?
अँ, बेसी हुँदो रहेछ नि।
लोकल सुँगुरको भुटा हेर्नुहोस्।
एकछिन जम्नु दिने।
ढाक्नु पाएको भएर राख्नु हुन्थ्यो।
ढाक्नु पाएको
ल यहाँ भुटुवा पाक्दैछ है। टाँसियो होला फेरि। ल टाँसियो होला कि, चलाइदिनु चलाइदिन्छु। ए।
भत्केको भत्केको भयो कि? ल चुलो सानो भएछ कि? ठुलो भएछ कि?
चलाउनै मिलेन त्यो भाँडा सानो भयो।
पाक्यो अब यता।
अलिक रगत पाकेको छैन।
ल यहाँ मासु उठाउँदैछ है।
तपाईँको पाँच धारी ल, छाकु नानीको 3 धारी, तेलसिंह थापाको 2 धारी, 5 धारी। ल अब एक एक धारी भएको उठाउँ।
ल आउनु त, एक एक धार्ने।
रोला, रोला एक धार्ने, रोला एक धार्ने।
ल खै मेखे ल्याउने त मेखे हालिदिन्छु।
मेखे थाप्नु त।
दिनु।
मेखेवाला।
त्यो दिने ल।
मलाई एक धार्नी हाल्नु।
ल सरस्वती भाउजू एक धार्नी।
एक धार्नी हालिदियो।
मैले
ल उता दियो।
फुपू भित्रबाट त धनियाँ लिएर आउँछ, त्यो ढोका थुन्दा फेरि बिरालो घुस्छ उसमा थाहा छ। चलाएको हो कि
पाक्यो होला अब। अनि
हजुर यो चाहिँ सेकुवा,
अझै लामो
अझै लामो बनाउने हो। यो नि लाग्ने छ नि खुकुरी है, पातलो नि।
यो सेकुवा भन्छ
अन्त निभार भन्ने आउने अरे।
अन्त निभारकै ग्रुप हो कि आउने?
मेन झन् उयो हो, मेन झन् उसैले गरेर उयो झन्।
दाजुभाइ म खाँदैछ।
धर्म्या शशीले चाहिँ श्री विलास मेनु भए अलिक राजेश्वर श्रीप्रसाद वैद्य मिजा श्याम गरे के
भाडा मास्टर कानके पर्छ पेन्सिलमा के भन्छ
श्रीरामको चाहिँ पहिलो कानको भन्दा फेरि
मसिनो गर्नु पऱ्यो है। यसको लागि मसला बनायो कि बनाएन?
मसला बनाएको छ भित्र।
बनाएको छ।
मसला त्यहाँ भिजाउने के?
अब भिजाउने मात्रै है यसको है।
उनीहरूले पोल्ने फेरि पोल्दै खान्छ। आगोको राप बनाइदिने हो।
एउटा बत्ती यहाँ जोइन गर्नुपर्ने हो कि?
त्यसको चाहिँ
एउटा घोचा काटेर एउटा बालिदिएपछि भइहाल्यो नि। त्यति गर्नु पऱ्यो। दुर्गा सरलाई भन्यो भने चाहिँ के?
फनफन्दै घुमे भात चाहिँ पोलिसक्यो।
20 त्यहाँबाट हिँड्ने फेरि। पहिला एक घरको अनुसार 15 जना त यसै भयो। अब फाल्टु हिसाबले म विशाल अब के अरे जिते त्यसरी 18 त्यसरी पुग्यो नि त। अनि दुर्गा सरको गरेर
15 जना भन्दाखेरि सीता दिदी खान्न, पुण्य दाई खान्न नि, अनि फेरि छाकुले खान्न नि त।
ए अँ त नि, अँ त नि फेरि, अँ त नि फेरि, अँ त नि
त्यही भएर के कान्छी फुपू छैन नि त।
4 5 6 7 8 9 10 11 12 जना, 12 जना, अनि मधीसँग 13 जना, दुर्गासँग 14 जना, रमेशसँग 15 जना, दुर्गासँग 16 जना, विशालसँग 17 जना।
यहाँ 12 जना छ
18 18
18 भाग बनाउनु के?
18 भागले पुग्छ जस्तो लाग्यो है।
नभए अब
20 भाग लगाइदिने हो त?
होइन,
पर्दैन होला।
नभए
त्यो कहाँ तिनीहरूले भन्यो त नि भुट्टा त, अनि उनीहरूले कहाँ जेको भुट्टा माग्यो भोलि अनि के हामी भुट्टा खाने हो भन्नु पऱ्यो उनीहरूले होइन, हामीलाई राखिदियो भन्नु पऱ्यो, नत्र भने त कहाँ त्यसै कहाँ हुन्छ त।
भन्यो भनेर हुन्छ क्या?
यो चार धार्नी गर्ने नि भुट्टा माग्नु थाल्यो भने त सिद्धिहाल्यो नि। ल यहाँ हामी होमस्टेका समुदाय सदस्यहरू काठमार भ्याएपछि यहाँ भुट्टा खाना तयारी हुँदैछौँ। यहाँ अध्यक्षज्यूले भाग लाउनु भएको छ। हामी यहाँ आज काम गर्ने जम्मै गरेर जम्मा 18 घर भएको छ र यहाँ भाग लगाइसकेको छौँ र यो अब 18 घरको यो अब सबलाई दिँदैछौँ। अझै कोही काटेर भ्याएको छैन भने कोही चाहिँ अब खानाको लागि तयार भइसकेको छ। अब यता के उता कोनमा, उता कोनमा, अँ त्यहाँ
एकचोटि मासु आफ्नो जीवन हो।
ल
ल फुपू यो
तताउने होइन भिजाउने,
भिजाउने
यहाँ भाग लगाइसकेको छु। ल ल ल भिजाएर
के अरे
भाउजू गिलास लिएर आउनु, अब गिलास पनि लिएर आउनु माइजू।
के अरे? कहाँ पाइन्छ त सबै नि? हामी पनि चाख्नुपर्छ अलिअलि। हामी चाख्नु पर्ने अलिअलि। पुण्य त राखिदिन्छ
मलाई।
दुईजनालाई। ल बाबु, ए बाबु ल। एक बाबु।
फुपू रानी
के अरे आशा? एकछिन छोड्छ आज त। खुसी आउन।
कुकुर खाए कुकुरलाई नखर्छु हो।
कुकुरले
चाम्ची लाउन नि।
पाहुना आउने त्यही भएर यता।
को हो?
कहिले आउनु? मलाई दुई भाग ल्याउनु, म दुर्गा सरलाई पनि दिएर जान्छु है। अन्त मेरो भाग पनि दिएर जान्छु।
भुजा
भने ल इसी
ल।
प्लास्टिकमा लानको लागि।
ल।
ल है खाम है।
ल पाहुना आउनुभन्दा ट्याक्कै खाइपिएर भन्नु पऱ्यो होइन।
हो।
अब सेकुवाको लागि मुछेर खानु पऱ्यो।
रक्सी असाध्यै मिठो रहेछ।
रक्सी
जाडो छ आज दिन पऱ्यो।
होमस्टेलाई भनेर बनाएको छ।
अँ।
ल है।
ल
ल है।
ल चेस।
ल है।
ए यता नि चेस।
ए चेस है चेस। आऊ सानो आऊ। आऊ आऊ छोरी।
यो नि भागी मान्छे कि मान्छे त।
नुन ल्याइदिएको जसले नुन दियो ठुलो आमालाई दिने। त्यो प्लास्टिक झिन्नु त भाउजू, त्यसमा त्यो बुट्टाले लानु पऱ्यो। खाऊ न खाऊ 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 मामाले दियो खाऊ एक त अनि यहाँ खाऊ। त्यो प्लास्टिक भनेको नि। ल प्लास्टिक ल्याउनु सानो ल्याऊ। अरे आऊ बस बस खाऊ मासु खाऊ। किन बुट्टा खाऊ न यी आज किन मन परेन? बाबा
नमस्ते भाइ। ए हामी त होमस्टेमा यहाँ आज पाहुना आउनु भनेको छ, यहाँ कालो सुँगुर ढालेर यहाँ भोज हुँदैछ र प्रेम भाइ।
मामा आउनु बस्नु।
मासु
कति लिने?
के अरे भाइ?
यता ल्याऊ सानो प्लास्टिक।
ग्रुप चाहिँ आइसक्यो होइन, अब 5 बजे।
कति कति भयो ल नि?
मेरो भन्दा तिनवटा खाँदा तिनवटा भयो, दुर्गा तिनवटा छजना भयो, सुकुमा कति
दुईटा होला नि। कतिजना बनाएको अहिले भन्न नि।
रोमे भयो भन्नु, रोमे कता गएको रोमे?
म गर्ने भए म एउटा बनाएर आउँछु।
एउटा त बनाउनु।
ढिलो नगएको, ढिलो नगएको।
एउटा त बनाउनु।
तिनवटा दुईटा भइसक्यो, अनि तिनवटालाई नि भाइ एउटा बनाउँछु भनेर।
ए दुईटा भयो भने त पुग्छ भने 15 जना मात्रै हो होइन।
दुईटा बेड बनाइसक्यो।
दुईटा बेड हुन्छ। एउटै कोठामा छ नि त्यो होइन? हो त्यस्तो उनीहरू गफ गरेर नि बस्छ।
भेनाजु रक्सी कस्तो छ?
एकदम मिठो है, लोकल हो नि त होमस्टेमा त। अनि लोकल एकदम दामी छ है, राम्रो होइन र? अर्ग्यानिक हो नि।
बुझिहाल्यो होला नि।
सबै लान्न लान्न भन्छ, व्यवस्थित गर्नुपर्छ भोलि पर्सि धेरै पाहुना लानु परेन।
कुन्नी
माले त
पालो बाँधिदिनु पर्छ क्या झन्।
अर्को पालो लानु पर्यो।
भोलि पर्सि पालो लाउने हो। अब अहिले हाम्रोमा सुत्छ, अर्को चाहिँ तपाईँहरूकोमा। त्यसरी एक कुन्टा कोठा सबैले सेट चाहिँ मिलाएर राख्नुपर्छ।
सेट मिलाएर राख्नुपर्छ कि सेतो तन्नाहरू।
यस्तो चाहिँ राख्नु।
यस्तो एउटा कोठा पुरा सेतो तन्ना।
यहाँ चाहिँ होमस्टेको बारेमै गफ हुँदैछ, पाहुनाहरू कता कता लाने, कसरी लाने भन्ने कुराहरू यहाँ छलफल भइरहेछ। लोकल बुङ्गुर र लोकल सुँगुर र अनि रक्सीसँग खाँदाखेरि चाहिँ गफ दह्रो निस्किन्छ।
पोखरामा क्याम्पस।
नेप्टी बुढी कस्तो छ सुँगुरको मासु? मिठो छ।
त्यो सता सेतो तन्ना सता के के झ्याउ हो?
ए तपाईँहरूको त यहाँ एकैचोटि तिनजना त सुत्नु मिल्दो रहेछ है, सिङ्गल सिङ्गल सुत्यो भने। यदि डबल आयो भने पनि छजना मिल्ने रहेछ है। अब छजना पनि सुत्न मिल्दो रहेछ होइन। यसरी उहाँले यो होमस्टेको लागि रुम चाहिँ यसरी सजाउनु भएको रहेछ र माथि यसरी सर सजाउनु भएको छ।
सर पारेर यति राम्रो गराउनु भएको छ। तपाईँहरूलाई यो होमस्टेको, केशवटार होमस्टेको यो बेडरुममा तपाईँलाई म देखाउँदैछु है। यस्तै किसिमको बेडहरू हो सबैको घरमा, 15 घरमा राख्ने
15 घरमा राख्ने नि यस्तै हो, सेतो सबैहरू छ।
यस्तै हो, सबैको घरमा छ, सबै यस्तो सेतो तन्ना हुनु पर्यो, अनि त्यसपछि अब यो ओछ्याउनेहरू सबै सेतै हुनु पर्यो होइन?
सेतो तन्ना हो। सेतै छ।
यो सेतो राख्नु कारण चाहिँ के रहेछ?
खै हामीलाई चाहिँ पर्यटन बोर्डले चाहिँ यही राख्नुपर्छ भनेर सल्लाह दिनुभएको थियो।
सफा, शान्ति होइन भन्ने कुराहरू भयो है।
सफा,
सबै घरमा यस्तै किसिमको छ।
एक दुईजना घरमा छैन है फेरि।
हो भन्नाले एक दुई घरमा चाहिँ हुँदैछ, उनीहरूले एक दुई घरमा चाहिँ सुत्ने नै छैन।
हुँदैछ। सुत्ने छैन।
अरूको घरमा तपाईँले कतिजना पाहुनाहरूसम्म राख्न सक्नुहुन्छ?
उस्तै पऱ्यो अब कुनै कुनै पाहुना चाहिँ होइन हामी त यतै बस्छौँ मिलेर बस्छौँ भन्छ के अरे, अब कसैले चाहिँ होइन हामी सिङ्गल सिङ्गल सुत्छौँ भन्छ कि।
हो गऱ्यो भने हामी कतिजनासम्म पाहुनाहरू धान्न सक्छौँ एक दिनमा?
अब तल माथि गरेर मैले चाहिँ कहिले चाहिँ 10-12 जनासम्म राख्छु, उतातिर पनि यतातिर पनि लगाइदिन्छु, 10-12 जना बस्छ।
होइन, हामी पुरै होमस्टेभित्र कतिजनासम्म धान्न सक्छौँ?
ए होमस्टेभित्रमा हामी चाहिँ 40-50 जनासम्म धान्न सकिन्छ।
ल
अग्रवालको पनि हेर्छु म। उसले चाहिँ एकदम चाहिँ म त्यो चाहिँ त्यो रियल चाहिँ उसले मेडिटेसन चाहिँ म गरेको छु नि, त्यसो थर्ड I चाहिँ खुल्छ भन्छ।
शाकाहारी हो कि है? एकदम प्योर, भेजिटेरियन।
एकदम प्योर भेजिटेरियन।
हजुर।
रोटी, यो चाहिँ बारा र यो चाहिँ अचारहरू।
कस्तो लाग्यो स्वाद चाहिँ?
एकदम टेस्टी छ।
हाम्रो वडामा कतिवटा होमस्टेहरू छ?
14 नम्बर वडामा चाहिँ दुईवटा सामुदायिक होमस्टे दर्ता भएको छ, त्यति छन्।
अब अरू कुराहरू त भइरहेको छैन। तपाईँलाई चाहिँ यो हाम्रो वार्ड नम्बर 14मा भएको होमस्टेहरूको बारेमा अरूको प्रतिक्रिया कस्तो छ?
अन्त जति पनि यहाँ चाहिँ हाम्रा चाहिँ यहाँको होमस्टेमा आएर जानेहरूले चाहिँ
हजुर
उहाँहरूले चाहिँ राम्रो प्रशंसा गरेको चाहिँ मैले पाएको छु।
हजुर।
प्रतिक्रिया धेरै राम्रो छ।
हजुर।
र उहाँहरू मार्फतै विज्ञापन भइराखेको महसुस गरेको छु मैले चाहिँ।
है, उहाँहरू मार्फतै विज्ञापन भएको छ। हाम्रो ब्यास नगरपालिकाभित्र कतिवटा छ तपाईँले यसो अनुमान गर्नुभएको छ?
ब्यास नगरपालिकाभित्र 9वटा होमस्टे छ।
9 वटा होमस्टेमा दुईवटा त वार्ड नम्बर 14 भित्र भनेपछि यो त धेरै भाग्यको कुरो हो।
दुईवटा ब्यासमा 14 भित्र छ। एकदम।
भनेपछि त 14 वडामा प्रत्येक के अरे वडामा त होमस्टे नरहेछ, छैन।
कतिमा छैन। हजुर।
भनेपछि एकदम धेरै हाम्रो एउटा गर्वको कुरो हो।
हामीले चाहिँ पर्यटनमा हामीले उछिनेका छौँ।
उछिनेका छौँ, किनभने हामी एउटा गाउँमा परिवेशमा भएर पनि यसले चाहिँ जितेको हो भन्ने जस्तो लाग्छ।
मोडल गरेको छ, अरूले पनि गरेर भनेर
गरेर पनि
गरे। अरूतिर भन्नाले ब्यास नगरपालिकाभित्रमा हाम्रो वडा नम्बर 14को होमस्टेलाई पनि प्रशंसा गरिएको छ।
एकदम प्रशंसा गरिएको छ। र यहाँ चाहिँ हाम्रो ब्यास नगरपालिकाका चाहिँ यो बोर्डको मिटिङ पनि यो होमस्टेमा चाहिँ एउटा घुम्ती बैठकको रूपबाट चाहिँ गराउने हाम्रो कार्यक्रम छ।
गर्ने। हजुर।
नगरपालिकाको मेयर साहबले त्यही कुरा राख्नु भएको छ। कुनै दिन चाहिँ यो केशवटार सामुदायिक होमस्टेमा पनि हाम्रो बोर्ड बैठक यहाँ सञ्चालन हुन्छ।
हुन्छ, यो गर्वको कुरो हो।
एकदम।
अब यसलाई अलिकति प्रवर्धनको लागि, अलिक विकासको हिसाबमा अलिकति यसलाई अगाडि बढाउनको लागि केही छ भूमिकाहरू?
यसलाई चाहिँ प्रवर्धन गर्नको लागि, अगाडि बढाउनको लागि चाहिँ खास गरी चाहिँ हामीले स्थानीय किसिमको चाहिँ उत्पादनलाई वृद्धि गर्नुपर्छ। अब के अरे सागपातदेखि लिएर यो अर्ग्यानिक चाहिँ तरकारीहरू उत्पादन गर्नुपर्छ। अनि यो स्थानीय जातको चाहिँ यो चाहिँ कुखुरा, सुँगुर यस्तालाई चाहिँ अलिकता उत्पादनमा वृद्धि गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ यो होमस्टेको प्रमोट अटोमेटिक हुन्छ। सबै मान्छेहरूले अहिले चाहिँ यो आधुनिक किसिमलाई चाहिँ छोडेर एउटा चाहिँ परम्परागत रूपबाट चाहिँ जुन पशुपालनमा चाहिँ भएको छ त्यो किसिमको चाहिँ खोजी गर्ने। अहिलेको के छ भने पर्यटकहरूको चाहना के हो, उनीहरूको के अरे उनीहरूले के चाहिँ खोजिराखेको छ त्यही चिज हामीले दिन सक्यो, उपलब्ध गराउन सक्यो भने नै अनि हाम्रो चाहिँ होमस्टे चाहिँ प्रवर्धन हुने हो। अनि त्यहीबाट चाहिँ हामीले प्रशंसा पाउने हो, त्यहीबाट हाम्रो विज्ञापन।
त्यो डेक्ची धुवाइसकेको छ, त्यहाँ मासु पकाउनु पऱ्यो।
जाली
अरू के हाल्ने भनेको तेल।
मुछेर राख्ने, अनि पछि पोलेर खानुहुन्छ होइन।
बेसर हालेर खान्छ।
एकछिन धराउनु पर्यो है, त्यो बेसर लाग्ने चाहिँ पानी भरेर।
उजाला पकाउनु पऱ्यो क्या त्यो भुट्टा।
कता भुट्ने हो मैले यो?
हजुर, त्यो बाहिर भुट्ने अहिले। अनि त्यो
यो भुटुवा फेरि यो बुङ्गुरको भुटुवा रगतसँगै मिसाएर गरेको छ। अब यसलाई एकैचोटि भुटिन्छ। एकचोटि के के परिकार भयो एकचोटि देखाउनु न है।
गुन्द्रुकको अचार भयो।
खै त गुन्द्रुकको अचार?
गुन्द्रुकको अचार त उ त्यहाँ छ।
देखाउनु त।
ल ल।
यो गुन्द्रुकको अचार भयो। अनि अरू?
यो बारा भयो।
बारा। औ बारा। अनि अर्को रोटी।
अनि यो रोटी भयो।
रोटी भइहाल्यो।
अनि यो अर्को अचार भयो, अहिले बारासँग खाने।
यो अचार भइहाल्यो।
अनि अरू त्यो भुट्टा त्यो भयो।
भुट्टा यो भइहाल्यो।
अब कुखुराको मासु पाक्ने बाँकी छ। अनि कुखुराको रोस्ट के अरे उयो पनि पाकेको सेकुवा पनि पाक्ने बाँकी छ।
यहाँ पकाएको छैन, यो चाहिँ पकाउने बाँकी नै छ। यो भुट्टा पनि पकाउने बाँकी नै छ।
भिरतिर अलिकति मान्छेहरूले
चलाउनु चलाउनु। हौ, सबैजनालाई बोलाउन, म आउँछु। फोटो खिच्ने, फोटो खिच्ने।
कति ए
ए मोमो पनि भयो नि, यो खाँदैन।
अल्गो गर्ने कि होचो गर्ने त?
पर्दैन नि, म पछाडि बस्छु क्या।
हुन्छ।
म पछाडि बस्छु।
यति राख्ने, यति मैले यहाँ बाँध्छु क्या।
कस्तो
यहाँ आन्द्राको भुट्टा बनाउँदैछ फेरि पाहुनाहरूलाई,
होइन, हुन्छ हुन्छ, म बटाइदिन्छु। विदेशीहरूलाई हो नि त, अनि आउने ग्राहकहरूलाई त स्पेसल्ली पाहुनाहरूलाई हो, पाहुनाहरूलाई चाहिँ स्पेसल्ली
विदेशी ग्राहक यो पाहुनाहरूलाई हो स्पेसल हुन्ला।
एक पोका तेल लिने भयो, तेल नपुग्ने भयो। सुको सुको एक पोका तेल मगा त,
ले हेर्नु सर कर ले हेर्नु नि
है
एक पोका तेल मगाउनु पर्यो, तेल नपुग्ने भयो क्या।
सही हुने भयो।
सही
ए दालोमा
भनौँ के के
अनि के के हाल्न लाउनु भयो नि भेना यसमा?
यहाँ चाहिँ अब मट मसलाको लागि चाहिँ हाम्रो गुमाले गर्दैछ, अब हाल्दैछ है, हाल्दैछ।
हाल्दैछ है।
अब चाहिँ अब नुन हाल्दैछ, अब नुनको पालो।
तपाईँलाई चाहिँ सबभन्दा भुट्टा के को मिठो लाग्छ?
सबभन्दा हामी त अब यही लोकल सुँगुरको
लोकल सुँगुरको मिठो लाग्छ।
हो, त्यो हो नि
भेनाले ठिक गर्नु नि, ठिक गर्नु।
होइन,
लोकल सुँगुरको जस्तो भुट्टा अरूको मिठो हुँदैन।
अलिकति हुँदैन टेस्टी।
त्यही त नि, हाम्रो त यो पहिचान हो नि होइन।
हजुर।
यो पनि पुरै सेकुवा खाने रे नि त यो पनि।
त्यही होइन,
वासिया, गोसिया, भाले, लोकल भाले।
कुखुरा भाले, लोकल भाले, यसलाई अब सट्ट पारेर त्यो झिरमा उनेर मसला मोलेर पोलेर खाने, मासु मात्र सट्ट।
मलेर खाने खानुहुन्छ पाहुनाहरूले,
पाहुनाहरूको लागि यो हामी तयारी गर्दैछौँ।
गर्दैछौँ
यो केशवटार सामुदायिक होमस्टे
होमस्टे।
बाट हामी आज आउने पाहुनाहरूको लागि बिहानदेखिको तयारीमा हामी जुटेका छौँ।
हजुर, पाहुनाहरूको डिमान्ड अनुसार हामी अगाडि बढ्छौँ होइन।
अगाडि पाहुनाहरूले भनेअनुसारको खानपिनको लागि हामी
हजुर, कुनै पनि कमी
स्थानीय स्तरको खानाको लागि हामी कुनै पनि कमी हुने दिनेवाला छैनौँ।
स्तरको छैन।
र अब आउने जोसुकै पाहुनाहरूलाई पनि हामी यही सन्देश दिन चाहन्छौँ, केशवटार सामुदायिक होमस्टेमा आएपछि पूर्ण रूपमा पुरै लोकल मात्रै, अरू केही पाइँदैन।
ल, हजुर हजुर, लोकल मात्रै
यो ठाउँमा आलु पाक्दैन,
पाइँदैन।
आलु पाक्दैन।
आलु पाक्छ, आलु पाक्दैन, किन आलु उत्पादन हुँदैन यो ठाउँमा,
हो, रातो दाल पाक्दैन।
रातो दाल पाक्दैन यहाँ, उत्पादन रातो दाल हुँदैन। जे उत्पादन हुन्छ यो ठाउँमा त्यही हामी खुवाउने।
खुवाउने।
हाम्रो प्रतिज्ञासहित हामीले स्थापनाको सामुदायिक होमस्टे अहिले सम्पूर्ण रूपबाट जताततैबाट अफर आइरहेको छ।
हजुर।
अब आउने पाहुनाहरूले पनि उस्तै परे पालो कुरेर आउनुपर्ने स्थिति देखिएको छ।
हजुर।
लकडाउनभन्दा अगाडि पनि हाम्रो त्यही अनुसार गएको थियो। अब लकडाउन खुलिसकेको छ।
हजुर।
अब कोभिड-19 समाप्त लगभग भइसकेको छ।
हजुर। हजुर।
अब यहाँ आउने पाहुना तीव्र रूपमा बढ्दै हुनुहुन्छ। उहाँहरूको लागि पनि हामी स्वागत गर्दै अग्रिम बुकिङ गर्नुहुन अनुरोध गर्दछु।
हजुर। हजुर।
म केशवटार सामुदायिक होमस्टे संस्थापक सचिव।
हजुर। संस्थापक सचिव। हजुरको फोन नम्बर पनि भनिदिनुहोस् न एकचोटि।
9846 36 3 3 11 1।
हजुर। फेरि भन्नुहोस् त।
9846 36 111।
हजुर। 111 हजुरको फोन नम्बर होइन?
हजुर, चाहेमा
कसैले कन्ट्याक्ट गर्नु चाहेमा हजुरको फोन नम्बर चाहिँ ल। एकदम मासुको परिकार राम्रो भइरहेको छ होइन आज चाहिँ होइन?
राम्रो भएको छ। कति आइटम बाबा बाबा बाबा।
यो भुटुवा है, भुटुवा मात्रै दुई थरी छ है,
दुई थरी छ।
भुटुवा मात्रै दुई थरी छ। आहा,
बाटो त्यही हो क्या,
म अब अहिले पछि भिडियो बनाउने क्रममा सबै भिडियोहरू बनाउने छु र उहाँहरूले हाम्रो यो होमस्टेको कस्तो खालको प्रतिक्रिया आयो भनेर पनि म भिडियो बनाउने छु। ल,
अफर राख्नुपर्छ,
एकदम मासुको परिकार राम्रो भइरहेछ होइन आज चाहिँ होइन?
राम्रो भएको छ। कति आइटम बाबा बाबा बाबा।
यो भुटुवा है, भुटुवा मात्रै दुई थरी छ है,
दुई थरी छ।
भुटुवा मात्रै दुई थरी छ। आहा,
बाटो त्यही हो क्या।
म अब अहिले पछि भिडियो बनाउने क्रममा सबै भिडियोहरू बनाउने छु र उहाँहरूले हाम्रो यो होमस्टेको कस्तो खालको प्रतिक्रिया आयो भनेर पनि म भिडियो बनाउने छु। आहा,
पिरो भएन बरु।
भएको छ।
रगत हाल्यो।
ल चलाउनुहोस् अब भुटुवा।
भुटुवा।
यो भुटुवा भन्ने जात किन होला कि यति मिठो लाग्ने है सबैलाई?
है।
रगत हालेपछि किन होला कि सबैलाई मिठो लाग्ने हो?
डट्नु भएन है, त्यही हो।
ल अलिकति थोरै पानी, थोरै पानी डढिन्छ, तितो हुन्छ।
धारा पानी।
अब पाहुना आउँदा सबै पहिला परिचय आफ्नो अनि परिचय
अनि पकाउने सुरु।
अनि बल्ल यहाँ गुली खाने यो हटाउने
यहाँ भुटुवा पक्न लागिसकेको छ अब।
काटिराख्नु।
छैन
माने काट्नु भएको छ त
छैन काट्ने, भित्र छ होला।
मौसम चाहिँ सही हो। आज होमस्टेमा आएको मौसम चाहिँ सही हो।
हजुर,
बाजे तपाईँ खाने त एउटा अन्डा।
एउटा अन्डा मलाई।
अरे छ।
बरु यहाँ
ल यहाँ हाम्रा केशवटार हाेमस्टे, केशवटार सामुदायिक होमस्टेका सदस्यहरू पाहुनाको लागि कुर्दैछन्।
यहाँ आएको हेर, यो
अब पाहुना कहिले आउँछन् भनेर कुर्दैछन् र भुट्टा पनि पकाउँदैछन् यहाँ।
उहाँ हुनुहुन्छ सुकु थापा, उहाँ हुनुहुन्छ कुमारी थापा, उहाँ हुनुहुन्छ निर्मला थापा, उहाँ हुनुहुन्छ सीता तिवारी।
यहाँ त के हो झरेको यही बनाऊ।
सबैभन्दा भर्खरको चाहिँ हाम्रो कुमारी थापा नै देख्नु भएको छ। अहिले त झन् मोटाइ चाहिँ कुनि किन हो कुनि, घिउ खाँदै बस्दै गरेर हो के हो कुनि, खुट्टा दुख्नु भएको थियो उहाँको।
खाएन बेसरी तेल खाएर
है बेसरी तेल ज्याम है।
तेललाई ज्याप्ने जितेर बेसरी धेर छ नि, जिते धेर छ
तेल खाएको रोटी त खानै सकिँदैन कि है।
तेल त अहिले त राखेपछि त फेरि पुरै तर्किन्छ नि, तर्किन्छ।
खाँदाखेरि चुरुम चुरुम
पेटमा अहिले तर्किन्छ। त्यस्तै तेल खाएको मात्रै मिठो हुन्छ भन्छ के अरे।
त्यसै सोझो भतिजालाई भतिजालाई दिएर त हेप्दो रहेछ है।
उता नगर्नु दिदी।
हँ?
दिदी यतापट्टि
तना माखलमा मटन हानी छानी भ्यानी अब हतना छानी भ्यानी। अबि पुरा व्यवस्थित भएको छ। यहाँ पाहुनाहरू आउनको लागि पुरै तयारी अनुसार बसेको छ। पाहुनाहरू आइसक्नु भएको छैन। ल यहाँ चाहिँ अब लोकल कुखुरा पकाउनका लागि ठुलो काउरी बसालेको छ आमा। हाम्रो यस केशवटार सामुदायिक होमस्टेका आमाहरूले तेल हालिसकेको छ र अब मासु ल्याएर चाहिँ भुट्नका लागि तयारी भइसकेको छ।
मासु देखाउनु त पुग्छ होला।
मासु ओ कति हो खै देखाउँदै एकचोटि
यो घरै पुर्याइदिउँ कि यता
खोल्नु त।
यहाँ राख्नु चाहिन्छ।
आहा, दुईवटा लोकल होइन त?
के दुईटा या दुईटा पकाउनु है।
त्यो खोल्नु न।
यो पका पका मात्रै पकाउनु होइन भने चाहिँ पुतिङमै पकाइदिनुहुन्छ।
उतो उतो त निकालेर राख्नु, पछि हाल्नु पचक पुचुत हुन्छ।
हुन्छ।
के गेडा?
पचक पुचुत हुन्छ मात्रै होला नि पकाउनु। यहाँ सबै हाल्नु।
भाउजू के के छ पकाउने अब?
भात छ, त्यहाँ उ छ, साग हो के होइन के तरकारी भनेको के?
सबै नहाल्ने। म यो सीता फोनमा बोलाउनु
तपाईँ त हो त नि सीता।
सीता पनि अरूलाई मानेर खानु।
खोइ
किन?
होइन, त्यहाँ अर्कोमा नि बनाइराख्ने भने।
ल ऊ त्यहाँ दुईवटा छ। नहाल तेल तात्यो। अब यो कुखुराको यो पाहुनाको डिमान्ड अनुसार यो कुखुराको चाहिँ झोल खाने भन्ने कुरा भएको छ अरे, लोकलको यसको सुप खाने भन्ने कुरा भएको छ अरे। त्यसैले यहाँ चाहिँ अब सुप बनाउनको लागि उहाँहरूले यो लोकल कुखुराको कसरी बनाउँछ है त हेरौँ है। त्यो किदी छ है दिदी, किदी छ जुत्लाई। यहाँ तपाईँहरूले मासु पकाएको है, अब के के हाल्नुहुन्छ त्यो हेर्दैछु।
टाँसिन्छ कि यो?
टाँसिन्न, कहाँ टाँसिन्छ?
हाल्ने
बेसार हालिसकेको छ।
के हुँदैन त गेडा छ।
उतो के झिकेर राख्ने
पर्दैन, हुँदैन।
के हुँदैन।
अलि लास्टमा हाल्ने के?
हाल्छ, सँगसँगै हाल्ने हो।
हाल त्यो हाल, अनि त्यो निकालेर राख त्यो तिनवटा।
भात चाहिँ कुकरमा पकाइदिने हो कि है? कति खान्छ?
पकाउँदै दिँदै गर्ने हो कि? मऱ्यो के धुवाले त। बिस्तारै आएको हो।
त्यहाँ गएर बस्छ
बलियो बलियो रहेछ आज त्यही भएर
जाऊ सजिलो नि छ त्यहाँ बस्न।
भयो भयो। ल अब कुखुराको मासु हाल्दैछ। आहा, ल माइजूलाई झन् ताने।
यो चाहिँ हामीले दिने मासु हो तिनीहरूलाई।
हो।
अब साग चाहिँ उयो हुन्छ कि चिसो हुन्छ कि साग चाहिँ पछि पकाउनु हुन्छ।
काटेर ट्याक्क पारेर राख्नु त पऱ्यो नि।
काटेछ सीताले।
काटे छैन, पखालेर मात्र राखेको अहिले काटौँला भन्नु हुँदैन।
अहिले पाहुना आएपछि झन् उ भन्छ स्याहार काटेर राखौँ न।
काटौँ न त, काटौँ, कति बेर लाग्छ त्यो काट्न? कति हो हिँड्नु त, कति काट्ने हो
आधी काट्ने आधी
आधा आधा काट्ने आधा नुन।
भोलि भात खाएर जाने रे।
खै थाहा भएको छैन, त्यो के भनेको छैन छकुले।
भोलि खाजा के दिने हो त?
खाजा त्यो अलिकति कोदोको पिठो छ, त्यो प्यालेर गिलो बनाएर अनि चिनी हाल्नु भएन क्या, अनि पेलेल्ल पारेर अलिकति पारेर अनि चट्ट पारेर दिने के हुन्न। कोदोको रोटी एक घन्टा
कसरी सेक्क पार्ने
फ्राई प्यानमा रोटी सेलरोटी होइन के,
रोटी।
हेलो हजुर,
अनि ताईमा पोल्ने।
ताइमा पोल्ने, पातलो बनाएर पोल्ने। किनकि कोही त अब सुगरको छ के छ, अब खाँदैन चिनी खान्न।
केलाई के भएकोलाई भन्नु त?
ओ आयो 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 आयो, जाम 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 त्यता जाम।
ल यहाँ मासु भुट्दैछ। अब पाहुनाहरू आएको सङ्केत
यता को
ए
गर्दैछ।
छोरा मान्छे त्यता
350
सबैजनालाई बोलाउनुहोस् त्यहाँबाट।
350 कति? ए सिसाको हो।
लागि केशवटार सामुदायिक होमस्टेका आमाहरू तयारी भइसक्नु भएको छ। मामा तपाईँ आगो ताम जानु त, यता आगो ताम जानु तपाईँ। उता त्यहाँ मासु पनि पकाएको छ, तपाईँ त्यता जानु त।
त्यो थाप्नु है दिदी।
अन्त भन्नु
अब यहाँ पाहुनाहरूको लागि स्वागत गर्नको लागि तयारी भइसकेको छ।
होइन, मैले झिक्दिन्छु, म त्यहाँ गएर लाउँछु।
यो हो दुईवटा लोकल कुखुराको मासु, लगभग 4 किलो जति। मेरो भाउजू हुनुहुन्छ, उहाँले त यो लोकल कुखुरा असाध्यै मिठो बनाउनुहुन्छ। छ्यामाले झन् के भन्नु अब, उहाँ त काट्न पनि सिपालु, तपाईँले भिडियोमा देख्नुहुन्छ उहाँले काटेको भिडियो पनि। आगो बाल्नुहोस् है फेरि। अब मासु पाक्नै लागेको छ। उहाँहरूले भन्नुभएको छ कति यो मासुलाई मात्रै देखाएको भनेर, तर म देखाएको देखाइ गर्छु। रिसाए रिसाउनु, खुसाए खुसाउनु, रुनु भएको त्यसो भए।
हामीलाई नदेखाउनु भइहाल्यो नि।
तपाईँहरूलाई म देखाउँदिनँ, तपाईँहरूको थोबडालाई देखाउँछु। मस्त भुट्नुपर्छ है।
हड्डी पनि निस्किया, खुट्टा पनि। अर्को चाहिँ सिरो डाउन
के भन्नुभएको भाउजू?
आवाज।
लोकल कुखुरा, आहा कति राम्रो देखेको। अझै भुटिया छैन है, पानी निस्किँदैछ है।
मसला हाल्दै बाँकी छ।
असाध्यै राम्रो बोल्नुहुन्छ क्या मेरो भाउजूले।
यिनीहरू कानुन
आहा, यो त पकाएको देख्दै कति मिठो होला जस्तो लागिसक्यो,
खाम खाम लगाइसक्यो।
खाम खाम लगाइसक्यो। एकछिन लाइट खान बिस्तारै काम लाग्ने के है।
काया कानिन्छ झिलिमिली जाने
तिमीहरूलाई मात्रै जाडो लागेन, हामीलाई पनि जाडो लाग्छ नि।
कसले त्यता बसिरहनु पर्छ त्यता नि।
यहाँ
काली मसला कानी बाबु
अलि झिक्ने सजिलो।
छा कामा कहाँ ल छाका नि,
माकानी
भुटेर अनि मासु भुटेको जस्तो लाग्छ।
छा त हाल्नु भइहाल्छ नि मासु
छाका त
होइन, छा हाल्यो भने
हाल्यो भने पाक्छ नि।
अनि पाक्छ।
हुन्छ के।
पानी निस्किन्छ के झन् हाल्यो भने अनि बल्ल पाक्छ के। म त पहिले नुन हाल्छ के अरे,
अब त नि पहिल्यै उस हाल्नुपर्छ कि।
त नि होला।
केही नहालिकन मात्र नुन हाल्छ के, बेसार हाल्छ नुन हाल्छ अनि
हाल्नु नै नुन
नुन
के
ल काकी
हाल्नु त।
छा त
त अलि भयो, म त चर्को हुन्छ मैले हालेको त।
हाल्नु त।
होइन, झोल बनाउने अरे के।
कतिको झोल
बेसारले मलाई पनि चर्को
हो
नुन हाल्दैछ है यहाँ।
ल अहिले झोललाई चाखेर हाल्नु।
माइजू दाउरा हाल्नु भएको हो?
दाउरा हालेको भान्जा भन्ने।
मलाई
मखाङले के झाला हालेको थियो हिँडेको छ नि।
बेइज्जती हुन्छ है हेर्नु।
तपाईँको मोबाइल ल्याउनु, म राखिदिन्छु स्विच अफ।
रमेश दाइ चाहिँ किन हो कि यस्तो भएर पाहुना नआउँदै फेरि।
मसला
त्यत्तिकै दिदीलाई नदेखिकन त्यत्तिकै टेकेले भेटेर आएको भन्छ।
एक हप्ता भइसक्यो।
कति कुलबुली लाग्यो होला।
आज भरे भेट्नु के आउनु भएको भने नभेट्नु।
ल मसला हाल्नु।
मसला हाल्नु।
मसला हाल्दैछ यहाँ 5 किलो लोकल कुखुराको ठाउँमा।
उताबाट चला त अलिक।
कति हाल्ने हो अदुवा दिदी?
अदुवा नि हाल्ने, अलिकति अलिकति मात्रै राख्ने, सागलाई मात्रै राख्ने।
यति हाल्ने।
भयो भयो
दाल पनि पकाउँदैछ है।
दाल त पर्दैन।
भात धेरै खाने त्यो अगाडि है।
गइसक्यो अब।
सीता के अरे सीता
स्विच अफ भएछ कि दाइको
मोबाइल स्विच अफ भइसक्यो।
मोबाइललाई चाहिँ चार्ज गर्नु पर्दैन, आफू मात्र चार्ज गर्दै
कुन्नि पैसा नपर्ने चिज उ गर्न नि, चार्ज गर्न नि।
पैसै पर्छ जानु
थोरै पर्छ नि त, तपाईँको त्यो झोललाई जस्तो पर्दैन नि त। झोललाई यति पर्छ भने त्यसलाई यति।
होमस्टे जाने के कता जाने भन्ने कुरा यसको हप्तामा के ए यही होमस्टेको पार्टी
को जानु है, म त कतै जानु।
किन हो?
म त गाडीमा हिँड्ने भनेपछि म त आज हिँड्नै मन लाग्दैन किन?
त्यहाँ घुमाउनु कि घुमाउने कार्यक्रम
पैसा उठाएर जाने के अरे, मिलेन अन्त दुईजना जाने है।
दुईजना जाने।
म त जान्न है, पहिल्यै भन्ने म त कतै जान्न।
हुन्छ मामाश्री।
म त कतै जान्न।
मेरो न सासु भएर यताउति हिँड्ने।
नामै आउनु त्यहाँ देखिँदेखि कि म किन हो किन हो यो तपाईँले त कामै हेर्नु क्या हो?
के बोल्नु?
नआउने नबोल्नु
त क पनि ल्याएन, के को कामी हो?
आयो गाडी आएछ है।
मा धेरै नबोल्नु त।
नभन्नु अरे।
त्यो काट्नु है, कामीको त क।
म नबोलिकन बस्नु हुन्थेन अलि।
विद्यालय कार्यक्रममा पनि सब अन्त त म त फेसबुकमा के अरे उसमा युट्युबमा हेर्छु नि मैले त भएको त म कहाँ यसो कहाँ कहाँ गर्नु हो मेरो नम्बर हाल्नु त यहाँ भनेर ठ्याक्क आएर जतिखेर पनि उहाँको नम्बर ऊ आउँछ युट्युबमा।
बाबा
अब निर्मला गीत आउँछ।
आयो हुन्थ्यो कि त्यो भाउजू असाध्यै मान खोज्छ।
ए के गिदाउने मान्छे जान्ने मान्छेहरू जान्नुहुन्छ।
हामी जान्दैनौँ।
बोलाउनु न बिकाएन दाँत।
मैले त भनेको कतिपल्ट गरेँ, दुई तिनपल्ट गरिसकेँ मैले फोन।
तैँले गर्न।
मैले भनेर नि मान्दैन मान्दैन।
एकदम भाउ खोज्न पर्ने क्या है।
हो जान्ने मान्छे जान्ने मान्छे।
हामी त्यसरी जाने भयो भाउ
भात त अहिले नपकाउ चिसो हुन्छ है।
नुन त कति
जमाना देखेन निस्केर आएर गएर पाहुना
नुन लागेन रे।
नुन लागेन, चुकुले हालेको नुन लाग्यो भने।
होइन अहिले झोलमा उगार्ने नि हाल्ने नि झोल हाल्दा।
होइन एउटा भाउजू तपाईँ चाखेर हाल्नु नुन।
ल अब यहाँ झोल हालेको छ है।
ल
ल आगो बाल्नुहोस् है अलिक।
एउटा चाहिँ कहाँले आशी चाल
रुपताल। आहा।
पर्ने भनेर होला नि आजै सम्झेको भन्नु पर्यो।
पकायो पकायो। आज त 20 कति 50 रुपियाँ लिन्छ क्या?
यो छड्के भएर चाहिँ के?
अस्ति भर्खरै मान्छे मऱ्यो भनेको थियो त्यो तालमा त है।
तालमा त कति
तर सुनाउँदैन के?
सुनाउँदैन कि मान्छे त मर्छ, सुनाउँदैन के?
होइन सुनाएको थियो मैले त
सधैँ सुनाउँदैन नि त।
बेपत्ता भनेर भनेको के अरे अब हराएको होला नि, मरेकै होला नि।
झोल त
अझै हाल्नुपर्छ।
झोल त धेरै हाल्नु पर्यो नि।
पनि सबैलाई हो यो।
अझै बनाउनु छैन र? यो चौटो झिक्यो भने त कति हुन्छ त नि, झोल त्यति पनि पुग्छ।
ठ्याम्मै बनाउनु दिदी।
कस्तो हो कि हिजो अस्ति नि भनेर ल ल के भन्नु।
दाँत दुखेछ म कस्तो बछ।
ए यो दिदी पनि खत्रै, अच्छा सीता पनि
अझै हाल्नु नि झोल त। जम्मैलाई पुऱ्याउनु यो त युवा क्लबको लागि के अरे होमस्टेको लागि पुऱ्याउनु पऱ्यो नि।
सोझो बनाउने के खै
होइन होमस्टेको लागि त पऱ्यो।
हो नि, के को होइन।
अलि ताने कस्तो यस्तो भयो त यो त।
छड्के
खाने भनेर कोही पनि
अलि तान्नु न अलि।
त्यही भएर के सापमा खोइ भनेको त्यो त
खानु पर्यो नि।
कहाँ छ कि सापमा?
म त बस्ने
भयो भाउजू। ए बोमा के भयो, के मिसेछ?
सबै टिपे हा।
टिप्छ फेरि यो
त्यो बुझाइ कहाँ
अघि आउन त
बनाउनु परेको थियो खोइ कि सापमा
झोल अझै हाल्दैछ है।
भुटुवा लिएर जान छ कि भित्र?
पुग्छ यति भाइ?
अलि पछि
होइन हाल्नु, अहिले हाल्दा हाल्दा हाल्नु के
भयो अब त।
अब त अलिक तातो पानी हाल्नु
पुग्छ कि?
तिम्रो आइदियो मेरो भातै पाएको थियो भाइ।
हो त नि।
होइन भात त पकाएर राख्ने हो क्या, बादमा राखेपछि तातो हुन्छ क्या।
ग्यासमा एकैछिन हुन्छ भात त।
टेक भात छ ल
ल है फेरि गाडी आउँदैछ। के झोल तपाईँहरूले ल्याएर हाल्नु नि, के भयो त नि, जाऊ सुकु थापेर लिएर आउँछ अनि थाहै पाउँदैन नि। अनि यो जहाँ यो त दुई करी पनि के अरे खान्छन्। अनि छैन किन? आहा हेर्नुहोस् त करीमा लोकल कुखुराको झोल यहाँ होमस्टेका आमा समुदाय आमाहरू पकाउँदै हुनुहुन्छ। हेर्नुहोस् त कति राम्रो कति रमाइलो देखेको छ। बिस्तारै उचाल्नुहोस् है, नखाँदा नि खानौँ खाऊँ जस्तो लागिरहेको छ।
पहिले यो राख्ने भाँडे टेढो भाँडे
पर्दैन पर्दैन छोप्न।
मेरो
भाग खोजिहाल्छ अहिले पाउने बेलामा।
कल नगर है अब त।